पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको सपना पुरा गर्न अठोट फेरि एकचोटि दोहोर्याउनु पर्छ भनेर भन्नुभएछ। अस्ति हिजो भनौँ, हिजो नयाँ सालको दिन शुभकामना दिने बेलामा, शुभकामना मन्तव्य दिने बेलामा उहाँले यसो भन्नुभएछ। उहाँलाई लागेन होला एकचोटि 10-10 वर्ष के गरेको त, आफ्नै श्रीमानको केसको फाइल अगाडि ल्याउन नसकेर केपी ओलीको चाकरी गरेर बस्नुपर्ने, केपी ओलीले जे जे भन्यो त्यही त्यही मान्नुपर्ने अवस्था थियो उहाँको, हैन। अहिले आएर 10 वर्षसम्म कार्यकाल सिद्ध्याएर राम्रोसँग आफ्नो कार्यकाल पुरा गरेर फेरि पछि पनि अब अर्को राष्ट्रपति आइसकेपछि अनि अहिले उहाँले भनेर मदन भण्डारीको सपना पुरा गर्न फेरि एकचोटि युद्ध द्वन्द्व, अब उहाँको अलग द्वन्द्व चलाउँछु भनेर हुन्छ, हामीले पताइदिनु पर्ने, हामी फेरि उहाँको पछि लाग्नुपर्ने, आम जनताहरू सबैले मानिदिनु पर्ने। अब मदन भण्डारीको सपना पुरा गर्नको लागि उहाँ उठेपछि फेरि सबैले समर्थन गर्नुपर्ने हो। जिउँदा मदन भण्डारी रवि लामिछानेलाई जेलमा लगेर खोजिरहेका छन्, त्यो हेर्नु छैन बिचरा, होइन। मदन भण्डारी आफ्नो ठाउँमा राम्रो मान्छे हुनुहुन्थ्यो होला, होइन, उहाँको अवस्था हामीहरूले देख्न सकेनौँ। र पनि विद्यादेवी भण्डारीलाई त 10-10 वर्ष कार्यकाल दिएकै हो नि त सरकारले, जनताले स्वीकारेकै हो नि त, जसले दिए पनि उनी उहाँ त्यो ठाउँमा जानुभएकै हो नि त विद्यादेवी भण्डारी। तर 10 वर्षसम्म उहाँ कसरी बस्नुभयो, के बस्नुभयो, देशको यही हालत, यस्तै द्वन्द्व, यही हालतमै छोडेर उहाँ चाहिँ बिदा भएर आफ्नो कार्यकाल टक्क पुरा गरेर जानुभयो। अहिले आएर फेरि अब 2082 सालमा उहाँले मदन भण्डारीको सपना साकार गर्नको लागि फेरि एकचोटि अठोट दोहोऱ्याउनुपर्छ भनेर हामीले पताइदिनु पर्न चाहिँ हुन्न, किनभने उहाँको साँठगाँठ केपी ओलीसँग छ। उहाँले चाहिँ अलिकति पनि केपी ओलीसँग चाहिँ रिमोट भन्छ नि, रिमोट चाहिँ उहाँको केपी ओलीसँग छ। केपी ओलीले जता जता घुमायो त्यता त्यता घुमाएर हुन्छ, होइन। उहाँको पालामा के के भयो नेपालमा भन्ने कुरा अब सबैलाई थाहै छ, होइन। र पनि उहाँले अहिले आएर यो कुरो गर्न सुहाउँदैन के। पत्रकार जगदीश खरेलले कडा प्रश्न सोधेपछि उहाँ अक्क न मक्क पर्नुभएको छ। 10-10 वर्ष तपाईँले के गर्नुभयो, आफ्नो श्रीमानको फाइल अगाडि ल्याउन सक्नु भएन भन्दै खै सकेन त कर, त्यस्तै भयो, कुनै केसहरू नसकिँदो रहेछ भनेर आफै भन्नुभएको छ। अहिले आएर फेरि जनताको सामु अनि फेरि एकचोटि पुनः अठोट ल्याउनुपर्छ भनेर पताइदिनु भएन नि त, सक्दै सक्नुहुन्न नि त उहाँहरूले। बरु अरू मान्छेले सक्ला, होइन। नयाँ युवा जागरुकहरू अगाडि गएर उहाँहरूले चाहिँ सायद जनताले विश्वास गरेर दिए भने बाहिर गइहाल्यो भने बरु नयाँहरूले केही गर्ला, मदन भण्डारी नभएर अन्य अरू कुनैको केही न केही गर्ला। तर पुराना चाहे विद्यादेवी भण्डारी आओस्, विद्यादेवी भण्डारी आओस्, चाहे केपी ओली शेरबहादुर जोसुकै आए पनि यो हुनेवाला चाहिँ छैन साथीहरू, हेर्नुहोस्। त्यो भएको हुनाले हामीले अब चाहे विद्यादेवी भण्डारी होस्, चाहे केपी ओली बा हुन्, चाहे जोसुकै भए पनि हामीले विश्वास गर्नुपर्ने आवश्यक छैन उहाँहरूको यो अठोटमा। अहिलेसम्म पनि देशमा कति उथलपुथल छ है, कतिवटा आन्दोलन छन् काठमाडौँभित्रैमा, 6-7वटा गर्ने पनि विद्यार्थीहरूको, एमालेको, काङ्ग्रेसको, रासोपाको जनसभा ल राजावादीको, यत्रो हरेक पार्टीको हरेक आन्दोलन छ केपी ओली प्रधानमन्त्री भएको बेलामा। र पनि देश राम्रो बाटोतिर लम्किरहेको छ भनेर प्रधानमन्त्रीले विज्ञापित गर्छन्। त्यो भएको हुनाले केपी बाको, विद्यादेवी भण्डारीको यहाँहरूको विश्वास गरेर अब फाइदा छैन, पछि लाग्ने काम चाहिँ गर्दै गर्नुहुन्न। आफ्नो 84सम्म चुप्प लाएर बस्ने हो, जसले जता भन्छ पनि नाराबाजीमा हिँड्ने पर्छ, जानुपर्छ टक्क। अनि त्यसपछि 84 पछि जान्नेलाई छान्ने भन्ने नारा लाएर टक्क युवाहरूलाई जिताएर अगाडि लाने हो। त्यही गर्नुपर्छ। नेपाली जनताहरूले अलिकति होस पुऱ्याएन भने यिनीहरूले देश डुबाउँछ, डुबाइसकेको छ भन्ने कुरो सबैलाई अवगत रहोस् साथीहरू। त्यही हो मैले भन्ने यही छ। विद्यादेवी भण्डारीको कुरा यो अलि पचेन र मैले चाहिँ भिडियो बनाएको।
हजुरहरूलाई कस्तो लाग्यो विद्यादेवी भण्डारीको बारेमा कमेन्ट गर्नुहोला। जय नेपाल।